डेड बडी मात्र उठाउनु भयो, एउटा कम्मरमा हात राख, तान्नु भयो। ल को को जाने बसिहाल्नु न है।
यहाँ अब धेरैजना जानु परेन, दुई तिनजना गयो हुन्छ।
ल
तिमी के छ बाइक?
केन्द्रले चाहिँ पहिला त केन्द्रले रोक्थ्यो, होइन, जेसुकै भने पनि केन्द्रले रोक्थ्यो। अहिले केन्द्र पनि उनीहरूकै भयो। केन्द्रमा पहिला चाहिँ केन्द्रमा बसेका नेताहरू कमसेकम अलि हृदय भएका नेताहरू।
होइन, अन्त त कहीँ छैन, चोटचोट छातीमा, पेट, आँखामा, कानमा।
त्यो लाउँछ तिनीहरूले।
खोइ।
उनीहरू यो संसारमै
कहाँ छ चिसो?
ऊ त्यो विलचेयर, अनि डसना, सिरानी, यहाँनिर लुगा।
सबै यहीँ दिने होला नि त, होइन?
यहाँ दिने होइन, उहीँ लाने।
आची? यसले आची गरेर क्या हो? आची आची भन्दैछ त।
सानो, यहाँ आइज त।
ल, अब हाम्रो भेषराज जीको चाहिँ मिसेस हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो विमला सुनुवार।
विमला सुनुवार। विमला सुनुवार हुनुहुन्छ। हाम्रो भेषराज परियार जो आज बित्नुभयो त्यो के अरे वीर हस्पिटलमा, र अहिले उहाँको लास चाहिँ टिचिङ हस्पिटलमा राखिएको छ। र अहिले उहाँ यो होल्डिङ सेन्टर किर्तिपुरमा चाहिँ उहाँ आउनुभएको छ। उहाँको छोरी यसरी उहाँको कोठा, उहाँको त्यो व्हिलचेयर हो। उहाँले यसरी व्हिलचेयरमा चाहिँ राखिएको हुन्थ्यो र अहिले किर्तिपुर होल्डिङ सेन्टरमा चाहिँ यसरी बस्नुभएको छ। भर्खरै आइपुग्नु भएको हो। यसरी हाम्रो भेषराज जो चाहिँ शान्तिनगरमा सुकुम्बासीमा बस्नुहुन्थ्यो अनि बालेन सरकारले सेना, प्रहरी र बुलडोजर लगाएर जबरजस्त उहाँको घर भत्काइएको थियो र उहाँहरूलाई यहाँ किर्तिपुर होल्डिङ सेन्टरमा ल्याएको थियो र विगत 3 वर्षदेखि बिमारी हुनुहुन्थ्यो। तर बिमारी हुँदा पनि भए तापनि उहाँलाई चाहिँ उहाँको श्रीमतीले औषधि उपचार गरिराख्नु भएको थियो, टाइममा खाने र औषधि दिने गर्नुहुन्थ्यो। तर यहाँ ल्याइसकिसकेपछि चाहिँ समयमा खानाको अभाव अनि औषधि चाहिँ खान पाउनु भएन। अब कमाइ गरेर चाहिँ उहाँले चाहिँ विभिन्न कसरी औषधि खुवाउनुहुन्थ्यो तपाईँले आफ्नो श्रीमानलाई?
घरायसी काम गरेर औषधिहरू खुवाउँथेँ।
हजुर।
अनि माछा मासुहरू टाइम टाइममा नि दिन्थेँ।
हजुर।
अनि दबाईहरू पनि त्यसैबाट पुर्याउँथेँ।
अनि यहाँ ल्याएपछि चाहिँ समयमा खाना पाउनु भएन?
समयमा दबाई पनि भएन, माछा मासु नि भएन।
भएन। हजुर।
त्यही हो।
अनि आज कति दिन भयो उहाँलाई हस्पिटल लगेको?
आज 5 दिन भयो।
आज कति बजे बित्नुभयो?
2 बजे।
2 बजे बित्नुभयो। तपाईँ भर्खर आइपुग्नुभयो। अब के छ त तपाईँको माग के छ?
म त अरू केही चाहिँदैन मलाई, बस मेरो छोरालाई उसको शिक्षादेखि पछिसम्म फ्रीमा निःशुल्क पढाइदियोस्।
हजुर।
घाँस बाँस कपासको राम्रो व्यवस्था गरिदियोस् मलाई।
हजुर।
राम्रो रोजगारी पाउनु मैले पाऊँ, त्यही हो।
तपाईँलाई रोजगारी अनि
बच्चालाई फेरि निःशुल्क पढाइदिनु पर्यो।
निःशुल्क पढाइदिनु पर्यो अनि
राम्रो बासको व्यवस्था हुनु पर्यो।
बास त अनि अब त सुकुम्बासी होइन भन्छ नि त तपाईँहरूलाई त।
अब त सुकुम्बासी हो होइन भन्नेले भन्, अब आफ्नो घर चाहिँ घर भत्काइदिएको छ।
हजुर।
बिजोग पारिदिएको छ, जाने ठाउँ कहीँ छैन।
हजुर।
अनि को चाहिँ सुकुम्बासी होइन भन्ने त्यस।
म जे होस् अब तपाईँको अब क्षतिपूर्ति सहितको व्यवस्थापन होस् भन्ने होइन त?
हो।